तन्त्र मन्त्र यन्त्र भनेको खगोलीय ब्रह्माण्डमा भएका अदृश्य शक्तिहरूलाई आफूले साधनात्मक ढङ्गबाट परिचालन गर्ने कला तन्त्र हो। इन्द्रियगत ढङ्गबाट विश्वास गरिने कुराहरूलाई विज्ञान भनेर मान्ने, तर आँखा र इन्द्रियगत ढङ्गदेखि बाहिरका कुराहरू पनि विज्ञान छन्, त्यसलाई के छ भने आध्यात्मिक भनिन्छ, अलौकिक भनिन्छ। यो लौकिक हुन्छ। अलौकिक विज्ञानभित्र ग्रहहरूले पनि के छ भने आफ्नो किसिमले काम गरेका छन्। प्रजातान्त्रिक शक्ति काङ्ग्रेस, प्रजातान्त्रिक शक्ति एमाले, प्रजातान्त्रिक शक्ति माओवादी भएर आएर चाहिँ गरिबको पार्टी कम्युनिस्ट, गरिबको पार्टी काङ्ग्रेस भनेर भन्ने, गरिबको पार्टी कम्युनिस्ट भनेर आउने, गरिबको पार्टीले वामपन्थी सत्ता लिएको अवस्थामा आजको अवस्थामा चाहिँ देश धराशायी छ, कारुणिक छ, मार्मिक छ, हृदय विदारक छ। कर तिर्ने भनेर कर चाहिन्छ भनेर कर लिन सक्ने र दिन सक्ने अवस्थामा जानुपर्छ। प्रजातन्त्र लोकतन्त्र भन्दा भन्दै हाम्रो वैदिक सनातनी धर्म संस्कृति मासियो, हाम्रो नेपाली गरिबहरू भएर दिनदिनै पिल्सिएर मरेका छन्। त्यसकारण भोलि गएर देशै समाप्त भयो भन्ने अवस्थामा नजाओस्। पश्चिमा फिरिङ्गीले यहाँ गरेको नाङ्गो नाचले गर्दाखेरि जुनसुकै जातका हुन्, तर अहिलेको परिप्रेक्ष्यमा बाहुनहरूले यो देश ध्वस्त पारेका छन्। यिनीहरूलाई समाप्त गर्दै राष्ट्रवादीले देश सत्ताको सञ्चालन गर्नुपर्छ, नेपालीले नेपालमै बाँच्नुपर्छ।
प्रतिस्पर्धा गराउने भन्दा बोर्डिङ स्कुल र राम्रो राम्रो सुविधा सम्पन्न स्कुलमा पढेकोले मात्रै उच्च अङ्क ल्याउने भए, उच्च ओहदामा पाउने भए, ती गरिब निम्नवर्गीय जुन विद्यार्थी छ ऊ त सधैँ ऊ प्रतिस्पर्धामा जान सक्दैन, बोर्डिङ स्कुलमा पढेकोसँग प्रतिस्पर्धा गर्न सक्दैन, ऊ चाहिँ जागिर नखाने।
त्यसका धनीमानी सम्पन्न बाहुनहरू र क्षेत्रीयहरूको छोराछोरी चाहिँ ठुल्ठुला हाइकमान्डका स्कुलमा पढ्ने, अनि तिनै गरिब क्षेत्री बाहुन र चाहिँ जनजातिका छोराछोरी चाहिँ पढ्न नसकेर जनाएर फाट्या लुगा लाएर चाहिँ उतातिर पढ्ने। राष्ट्रवादी भन्दाखेरि को राष्ट्रवादी? काङ्ग्रेसले म राष्ट्रवादी भन्छ, एमाले म राष्ट्रवादी भन्छ, राजवादीले म राष्ट्रवादी भन्छ, राप्रपाले म राष्ट्रवादी भन्छ। त्यो हिसाबले अब हिन्दू राष्ट्रवादी नै होइन, क्रिस्चियन राष्ट्रवादी नै होइन, बाहुन राष्ट्रवादी, ओम गुन्जा राष्ट्रवादी। ज्ञान भएका, आत्मज्ञान तत्त्वज्ञान भएका, ब्रह्मत्व भएका बाहुनलाई ढोक्ने मान्ने, त ब्रह्मत्व नभएका त्यो होलिवान खाएर चाहिँ पार्टीका धाक लगाएर ल्याङ ल्याङ गर्ने बाहुनलाई चाहिँ ठोकेर लखट्नुपर्छ, यसमा दुई मत छैन। हिजो एमाले जिन्दाबाद, काङ्ग्रेस जिन्दाबाद, माओवादी जिन्दाबाद भनेर हिँडेका यो हजारौँ लाखौँ, आज 84 लाख 75 लाख हाम्रा युवाहरू विदेशमा रोएका छन्।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। एकजना अतिथिसँग उपस्थित भइसकेको छु र आजको अतिथि यहाँले फ्रेममा देखिरहनु भएको छ। आजको अतिथि अलिकति विशेष गरी सनातन हिन्दू धर्मसँग सम्बन्धित हुनुहुन्छ भने उहाँको एक ओम गुन्जा भन्ने एउटा संस्था पनि चलाउनु भएको छ। वास्तविकता यो ओम गुन्जा भनेको के हो होइन, यो सम्बन्धी अलिकति जानकारी लिनेछौँ र उहाँको सनातन हिन्दू धर्म सम्बन्धी पनि केही चर्चा र बहस गर्नेछौँ। हजुर, उहाँ हुनुहुन्छ ओम गुन्जा सानु थापा, जो तपाईँले फ्रेममा देखिरहनु भएको छ। हुन्छ, यति बेला चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। ओमजी, यहाँलाई स्वागत छ।
स्वागत छ।
तपाईँलाई ओम भनौँ कि गुन्जा चाहिँ अथवा सानु थापा के चाहिँ भनौँ?
ओम गुन्जा सानुभाइ थापा भन्दा हुन्छ, होइन ओम गुन्जा मात्र भन्दा पनि पुग्छ।
पुरै भन्नु पर्यो, ओम गुन्जा भने पनि पुग्छ।
ओम गुन्जा सानुभाइ थापा भन्नुहोस् न कथा।
यो के हो यो ओम गुन्जा भनेको? अलिकति यसको वर्णन अथवा यसको परिभाषा कसरी गर्ने?
अब यो ओम गुन्जा भन्दाखेरि यसको कुरा गर्दाखेरि धेरै आउँछन्। मैले संक्षेपमा भन्दाखेरि मैले झन्डै 37-38 सालदेखि नै एउटा चाहिँ ओम भन्ने कुरा के रहेछ भन्ने विषयमा चाहिँ आफू अगाडि बढेर रिसर्चमा लागेँ। लाग्दै जाँदाखेरिको अन्तरालमा पछि गइसकेपछि पञ्चायतकालमै पनि हाम्रो सनातन वैदिक धर्म संस्कृति अलि लोप भएर गएको मैले महसुस गरेँ। यो लोप भएर पञ्चायतकालमै जाने प्रक्रियामा विश्व हिन्दू सङ्घ, सनातन धर्म संस्कृति र नेपालमा भएका प्रकाण्ड विद्वान बाहुनहरूले पनि यसलाई चाहिँ अलिकति राम्रो आफ्नो कर्म कर्तव्य गर्न नसकेको मैले महसुस गरिसकेपछि आफ्नो सनातन धर्म संरक्षण गर्नुपर्छ भनेर ओम गुन्जाको नामबाट चाहिँ संस्था खोलेर विश्व हिन्दू सङ्घसँगै प्यारल संस्थाको रूपमा जानुपर्छ भनेर कमिटमेन्ट गरेर मैले आफूले त्यो सोच पनि बनाएर अगाडि बढेँ। यसरी जाने प्रक्रियामा के कुरा मिले मिलेन व्यावहारिक कुरा गर्नुपर्ने आफ्नो ठाउँमा छ। अनि त्यसबाट चाहिँ मैले ओम गुन्जा भनेपछि हाम्रो ओम भन्ने प्रक्रियामा के आउँछ भन्नु भने वैदिक सनातनी धर्म संस्कृतिमा चाहिँ के छ भने हाम्रो धर्ममा चाहिँ 33 कोटी देवी देवता भनिन्छन्। भौतिकवादी ढङ्गबाट हेर्दाखेरि त्यसलाई कसरी के हो अनर्थ भन्ने कुरा आउँछ। त्यसले गर्दाखेरि यो अध्यात्मिक ढङ्गबाट चाहिँ 33 कोटी देवता, 4 वेद, 18 पुराण, यी विविध कुराहरू अहिलेको चाहिँ भौतिकवादी युगमा हाम्रा चाहिँ 125 थरगोत्रका नेपालीहरूले चाहिँ आधुनिक शैलीमा गइरहेको बेलामा र साम्यवादी ढङ्गबाट कम्युनिस्टहरूको अवधारणा गएको अवस्थामा चाहिँ नेचर is the God भन्ने अवस्थामा चाहिँ यो धर्म संस्कृति लोप हुन्छ भनेर अब 4 वेद 18 पुराणको प्रक्रियाबाट चाहिँ संक्षेपमा चाहिँ भगवान्ले चाहिँ ईश्वर बुझाउने तत्त्व के छ त भन्दाखेरि हाम्रो शास्त्र भनेको वेद हो। वेदको सर्वोत्कृष्ट वेद बिना चाहिँ हाम्रो चाहिँ शास्त्र रहँदैन। हिन्दू भनेको एउटा सम्प्रदाय हो, यथार्थ हिन्दू धर्म भन्नुभन्दा पनि वैदिक सनातन धर्म भन्दाखेरि हाम्रो सबैको कल्याण हुन्छ भन्ने प्रक्रिया। अनि वेद बुझ्नको लागि वैदिक प्रक्रिया बुझ्नको लागि ओम बुझ्नुपर्छ। ओमभित्र ओम खम ब्रह्म भनेर चाहिँ स्पिरिचुअल साइन्सको तरिकाबाट कस्मिक इनर्जीहरू प्राप्त हुन्छ भन्ने हिसाब किताबले अनि ओम गुन्जा केन्द्र जयम गुन्जा नेपालको हिसाब किताबले मैले आफ्नो अभियान सञ्चालन गरेँ। यो अभियान सञ्चालन गर्ने क्रममा छोटो रूपमा भन्दाखेरि मैले आफूले चाहिँ जागिरमा आफ्नो पैसा सेवा नभनिकन धेरै गुमाएको छु। मैले काठमाडौँमा चाहिँ जयम गुन्जा नेपाल भनेर चाहिँ वाल पेन्टिङहरू पनि गरेको थिएँ। यी विविध कुराहरू हुन्। त्यसले गर्दाखेरि ओम गुन्जा भनेको के हो भनेर यहाँले भन्नुभयो। ओम गुन्जा भन्ने कुरा के छ भने ओम भनेको चाहिँ एउटा सर्वोत्कृष्ट खम ब्रह्मको शब्द हो। यसका प्रकाण्ड विद्वानहरूले भन्छन् हामीले ईश्वरलाई चाहिँ मानिसहरूलाई बोलाउँदाखेरि ए रामबहादुर भनिन्छ, वस्तुहरूलाई बोलाउँदाखेरि भैँसीलाई आइ भनिन्छ, गाईलाई बा भनिन्छ, बाख्राहरूलाई मुनामुना भनिन्छ भनेदेखि ईश्वरलाई कसरी बोलाउने त भन्दाखेरि ईश्वरलाई बोलाउँदाखेरि हामीले ओमनाद गरिसकेपछि ईश्वरको चाहिँ कस्मो इनर्जी आउँछ, त्यसबाट चाहिँ जान्नुहुन्छ भनेर।
भनेपछि यो हो तपाईँको ओम गुन्जाको परिभाषा चाहिँ यसरी परिभाषित हुन्छ।
ओम गुन्जा भनेको के त भनेर चाहिँ साथीहरूले अथवा विद्वान वर्गहरूले सोधे। म एउटा सरकारी अफिसमा काम गर्ने कर्मचारी पनि भएको, बौद्धिक क्षेत्र पनि भएको हुँदाखेरि अनि ओम गुन्जा भनेको के भनेर बुझाउँदाखेरि मैले एउटा चाहिँ अब हाम्रो हिन्दू वैदिक सनातन राष्ट्र समाप्त भइसकेपछि धर्मलाई चाहिँ अनास्थामा ल्याइसकेपछि मैले अङ्ग्रेजहरूबाट पाश्चात्य संस्कृतिबाट वैदिक सनातन धर्ममा आक्रमण भएको अवस्थामा हाम्रो हिन्दूको मन्त्रतन्त्र विज्ञानलाई नाश गरिएको अवस्थामा चाहिँ अब अङ्ग्रेजीमा ओम गुन्जाको अर्थबाट
भनेपछि चाहिँ अहिलेको यो 21औं शताब्दीमा के हामी मन्त्रतन्त्रमा विश्वास गर्ने के भन्नुहुन्छ यहाँले?
यहाँले बहुत सान्दर्भिक प्रश्न सोध्नुभयो। यो मन्त्र तन्त्र पूजा पाठ भनेको कुरा के छ भने अब आधुनिक ढङ्गबाट हेर्दाखेरि नेचर is the God भन्ने हिसाबले भौतिक ढङ्गबाट हेर्दाखेरि यसलाई चाहिँ रूढिवादी भनिने प्रक्रिया आउँछ, ए 21औं शताब्दीमा भन्ने प्रक्रिया आउँछ। तर अध्यात्म भनेको के छ भने यो कस्मो इनर्जीबाट ईश्वरीय सत्तालाई हासिल गर्ने प्रक्रियाका कलाहरू हुन्। त्यसमा हामी वैदिक सनातनी धर्मले वेदलाई आधार मानेर 33 कोटी देवता अथवा एउटै अनेक भनेर मानेका छौँ। अब अल्लाह भनेर चाहिँ उनीहरूले मान्छन्, आमेन मौसी भनेर हामीले जिससले मान्छौँ। त्यसमा पनि हाम्रो अनास्था छैन। क्राइस्ट भगवान् हो, उहाँको डिभाइन लाइटलाई चाहिँ साधना गरेर जाने हो भने त्यसमा हामीले अनास्था गर्नु छैन। तर के छ भने बाइबलमा लिएर चाहिँ सम्प्रदाय ढङ्गबाट जाँदाखेरि अलिकति नराम्रा कुराहरू त्यहाँ देखिएका छन्। त्यसमा हामी सतर्क हुनुपर्छ। आफ्नो धर्म सबैलाई समान ढङ्गले माया गर्नुपर्छ, अरूलाई आक्रमण गर्ने
होइन, यो तपाईँको कुरा अलग भयो, तर अहिलेको समयमा तन्त्र मन्त्र विश्वास गर्ने कि नगर्ने ठ्याक्कै एकै शब्द भन्नु पर्यो, गर्ने या नगर्ने?
एकै शब्दमा होइन। तन्त्र मन्त्र यन्त्र भनेको खगोलीय ब्रह्माण्डमा भएका अदृश्य शक्तिहरूलाई आफूले साधनात्मक ढङ्गबाट परिचालन गर्ने कला तन्त्र हो।
तन्त्र हजुर।
प्रजातन्त्र भनेर राजनैतिक अभ्यासले ल्याएको प्रजातन्त्र भयो। ओम तन्त्र भनेको चाहिँ वैदिक तन्त्रमा गयो। अनि तन्त्र मन्त्र यन्त्र भनेर भन्दाखेरि मन्त्र भन्दाखेरि हाम्रा वेदका जुन मन्त्रहरू छन् ती मन्त्रलाई साक्षात्कार गरेर कस्मो इनर्जीलाई इम्प्लिमेन्ट गर्ने ढङ्गमा साधकहरूले प्रयोग गर्ने मन्त्रकलालाई हामीले स्वीकार गरेका छौँ। विज्ञान कहाँबाट आयो भन्दाखेरि हामीले हिसाब गरेर अगाडि बढेर जाँदाखेरि 12, 13, 14 शताब्दीपछि विज्ञान आयो। विज्ञान भनेको के? विज्ञान दुईवटा छन्। एउटा अहिले मानिएको भौतिक विज्ञान हो, सी एन्ड टच the म्याटरलाई चाहिँ हामीले आँखा र इन्द्रियगत ढङ्गबाट विश्वास गर्ने कुराहरूलाई विज्ञान भनेर मान्ने। तर आँखा र इन्द्रियगत ढङ्गदेखि बाहिरका कुराहरू पनि विज्ञान छन्, त्यसलाई के छ भने आध्यात्मिक भनिन्छ, अलौकिक भनिन्छ। यो लौकिक हुन्छ। अलौकिक विज्ञानभित्र ग्रहहरूले पनि के छ भने आफ्नो किसिमले काम गरेका छन्। किनभने विज्ञान मानव सभ्यताको विज्ञान भनेर वैज्ञानिकहरू निस्किनुभन्दा अघिदेखि नै ग्रहहरूले आफ्नो हिसाब किताब गरेर हाम्रा पूर्वज ऋषिहरूले चाहिँ जुन ल्याएका व्याख्या गरेका कुराहरू आज विज्ञान र नासाले पनि त्यसलाई स्वीकारेर आएको अवस्था छ। भने विज्ञान र वैज्ञानिक जन्मनुभन्दा अगाडि व्यक्त गरिएका कुराहरू कलाहरू ठिक थिए भने अब चन्द्रमामा पुग्यो भन्दैमा चन्द्रमालाई नमान्ने भन्ने कुरा आउँदैन। विज्ञान भन्नु नै के छ भने विज्ञान भौतिक विज्ञान आँखाले देखिन्छ, अभौतिक विज्ञान देखिन्न। मलाई एउटा तपाईँलाई भन्न छु, spiritual touch to solve for peace, progress and welfare to all over the world including Nepal without war and open don't touch the body, only from extra talent, counselling and using Om spiritual science and Om spiritual scientist theology भनेकै ओम गुन्जा भन्ने प्रसङ्गमा। अब के छ भने आध्यात्मिक जगतबाट ईश्वरीय सत्तालाई स्वीकार गर्ने कला हाम्रा वेद र वैदिकहरूले तन्त्र मन्त्र विज्ञानको कलाबाट हाम्रा ऋषि महर्षिहरूले साक्षात्कार गर्दै मानव कल्याणको लागि ती कलाहरू उपयोग पनि गर्दै आए। अब पश्चिमा जगतले के छ भने यो हाम्रो पूर्वीय सभ्यता ओम नमः शिवाय ओम मामे पिमेम दुवै धारबाट गरिएका कला बुद्धत्व बोधिसत्व चर्याको हिसाबले ल्याएका कलाहरूलाई पश्चिमा जगतले अङ्गीकार गर्न नसकेको कारणले उनीहरू विज्ञानको नामबाट भौतिक जगतभित्र उनीहरूले चन्द्रमा बनाउने, रकेट बनाउने, बम बनाउने यस्तो देखाउँदै गएका कारणले गर्दाखेरि हाम्रा आस्थालाई अनास्थामा पुर्याएका हुन्। त्यसकारण हामीले जेनेरेसन ग्याप भन्ने हामीले अनुसन्धान र रिसर्च गर्ने कलामा हामी कहाँ कहाँ चुक्यौँ, हाम्रा ऋषि महर्षिहरूले के के दिएका, त्यसमा हाम्रो अध्ययन कति पुग्यो, साधना कति पुग्यो पुगेन, यी विविध कुरालाई गरेर हामीले हाम्रो पुरानो सनातनी सभ्यता संस्कृतिलाई स्वीकार्नुपर्छ। ग्रहहरूले भनेका, वेदले भनेको र तन्त्र मन्त्र यन्त्र विज्ञानबाट भनिएका जति पनि कुराहरू छन् ती सत्य छन्। त्यो सत्यतालाई स्वीकारेर उद्धार गर्न सक्ने हाम्रा ब्राह्मणहरू वर्ग, बाहुनलाई यस मानेमा लिनुपर्छ। बाहुनहरू सज्जन ऋषि त भएका पनि छन् र बाहुनहरू सज्जन ऋषित्व नभएर बाहुन कर्मबाट बाहुनले देश ध्वस्त गर्ने प्रक्रियामा आएर आज यो देश ध्वस्त भएको छ। दुवैतिर तर्फमा कसरी भएको छ भने
तर तपाईँहरूको जस्तै तपाईँहरूकै अहिले तपाईँले आफ्नै धर्मको कुरा गरिरहनु भएको छ नि होइन, जस्तै तपाईँहरूकै धर्ममा तपाईँहरूकै संस्कारमा बाहुनलाई नै सर्वेसर्वा मानेको छ नि त।
बडा मिठो प्रश्न यहाँले उत्तर गर्नु। बाहुनले सर्वेसर्वा मानेको अर्थ बुझ्नुभन्दा अलिकति गलत भएको छ। बाहुनले सर्वेसर्वा मानेको भनेको के छ भने हाम्रो जातबाट दिएका जातका उपाधि प्राप्त गरेका बाहुनहरूलाई नै सर्वेसर्वा हो भनेर एउटा जनै लगाएको बाहुनले सर्वेसर्वा गरेर मान्दै जाने प्रक्रियामा चाहिँ सुधार हुनुपर्छ। बाहुन भनेको के छ भने जुनसुकै जाति, जुनसुकै भातको, जुनसुकै सम्प्रदायको भए तापनि भित्र आत्मा तत्त्वबाट ज्ञान ऊर्जा भएको कस्मिक इनर्जी, ईश्वरीय सत्ता, शिव ओम नमः शिवाय, बुद्ध ओम मामे पिमे हुम आदि ईश्वरीय सत्तालाई साक्षात्कार गर्ने कलाबाट चाहिँ ईश्वरीय सत्ता व्यक्त गर्ने कलामा गएको ज्ञानी आत्मपुरुषहरूलाई बाहुन भनिन्छ। तर त्यो कर्म गएका विद्वत्व वर्गलाई हिजो भनेर स्वीकारेर ती विद्वत्व वर्गले मानव कल्याणको लागि शास्त्रीय मान्यताबाट र भौतिक मान्यताबाट जगत कल्याण गर्दै आएका अवस्थामा अहिले आएर बाहुनको नामबाट के छ भने कर्मकाण्डदेखि चाहिँ श्राद्ध कर्मकाण्ड पनि गर्ने, ती बाहुनहरू नै गर्ने, शुद्ध श्रद्धा कर्मकाण्ड नगर्ने, आतेपाते गरेर जाने, खालि श्राद्धमा पिण्ड पानी मात्र बटुल्ने त्यो कला भएको छ। यसो भन्दाखेरि उहाँलाई चिसो पनि पर्ला, त्यो तपाईँहरूले सुधार्नुपर्छ। यतातिर आएर राज्य सत्ता कायम गर्ने बेलामा पनि अहिलेको परिप्रेक्ष्यमा भन्नुहुन्छ भने म पनि एउटा सामाजिक देशको समाजसेवी चिन्तनमा गएको मान्छे, देशको 46 सालदेखि अहिलेसम्म आएर यी बाहुनैहरूले राज्य चलाएका छन्। बाहुनले चलाएको राज्यमा, यो बाहुनले चलाएको राज्यमा बाहुनले नै हिन्दू राष्ट्र कम्पन गरेर देश समेत ध्वस्त पारिएको अवस्था छ। अब यसले गर्दाखेरि बाहुन विद्वान बाहुन भइसकेपछि देशको लागि आज आएर देशमा तपाईँको चाहिँ 80 लाख मान्छे हाम्रो चाहिँ विदेशमा साउदी कतारमा रोएर बसेका छन्, कोरियामा रोएर बसेका छन्। तिनको रोदन क्रन्दन पीडालाई के हामीले प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र ल्याएको नेपाली युवाहरू विदेशीको कमारो बन्नलाई हो, नेपाली चेतीहरू साउदीमा गएर रोएर बस्नलाई हो? त्यो त त्यो अवस्था आउँदैन। न्याय निसाफको प्रक्रियामा पनि के छ भने प्रजातन्त्र आएपछि हिजो राज्य सत्ता दरबारले खायो, हिजो चाहिँ प्रकाण्ड विद्वानहरूले के अरे पन्छीहरूले खायो भनेर हामी पनि प्रजातन्त्रवादी भएर त्यो अवस्थामा हिँड्यौँ। तर अहिले आएर प्रजातान्त्रिक सत्ताबाट चाहिँ प्रजातान्त्रिक शक्ति काङ्ग्रेस, प्रजातान्त्रिक शक्ति एमाले, प्रजातान्त्रिक शक्ति माओवादी भएर आएर चाहिँ गरिबको पार्टी कम्युनिस्ट, गरिबको पार्टी काङ्ग्रेस भनेर भन्ने, गरिबको पार्टी कम्युनिस्ट भनेर आउने गरिबको पार्टीले वामपन्थी सत्ता लिएको अवस्थामा आज गरिबहरू धुरुधुरु रहेर जानुपर्ने अवस्थामा आएछ। समृद्धिका नाराहरू लगाउने, देशका मान्छे भोकमरीमा बार्ने, स्वाभिमानी बन्ने ढङ्गबाट काम गर्ने, जापान र लन्डनमा के अरे जापान र चाहिँ कोरियामा गएर चाहिँ गोलमेडा र भेडा हेर्न सकिन्छ। तराईका फाँटहरू बाँधेछन्, पहाडका फाँटहरू बाँधेछन्, आफ्ना नेपाली युवा र युवतीहरूलाई विदेशमा दासत्व बनाउन पठाएको छ। यी यस्ता प्रक्रियाबाट कसले देश आज बिगारिरहेको छ भने देश आज पूर्ण रूपमा नेपालमा बाहुनहरूले बिगारेका छन् भन्दाखेरि शर्मिन्दा लाग्ला नलाग्ला आफ्नो ठाउँमा छ। काङ्ग्रेसमा हेर्नुहोस् बाहुनहरू छन्, एमालेमा हेर्नुहोस् बाहुनै छन्, माओवादीमा हेर्नुहोस् बाहुनै छन्। अब यो हिसाब किताबले यसरी काम गरेर देश हामीले दिएका छौँ, गर भनेका छौँ, प्रजातन्त्र भनेर संविधान दियौँ, राज्य दियौँ, शासन दियौँ, दुई तिहाई बहुमत दियौँ भने आज चाहिँ समृद्धि बनाउने भनेर कर त 1000% कर तिर्नु परिरहेको छ। के यो देशका जनताले कर तिर्नु? आज देश कसरी सञ्चालन भएको भने 80 लाख जनता बाहिर छन्, बाँकी चाहिँ 50,000 जति चाहिँ यहाँका शासन सत्ताका लेखाएका छन्, काण्डका काण्डै काण्ड अवस्थामा पुर्याएको छ। त्यसकारण यसरी होइन, यो देशका सम्पूर्ण नेपाली युवाहरू यही देशमा बाँच्न पाउनुपर्छ, आफ्नो स्वाभिमानी रूपले आफ्नो धरतीको सेवा गरेर यो देशमा हाँसेर बाँच्न पाउनु। युवाहरूलाई चाहिँ गरिब बनाएर देशलाई चाहिँ आफ्नो कल कारखाना ध्वस्त बनाएर गरिब बनासी बाँच्नको लागि बाध्य बनाएर विदेशीको कमारो बनाएर आज मलेसियामा काटिएका छन्, कोरियामा कुटिएका छन्, साउदीमा मरेका छन्। यस्ता लासका डुङ्गुर हेरेर उनीहरूको लासको माथि चाहिँ 2000 मान्छे यहाँबाट चाहिँ एयरपोर्टबाट आउँछन्, 4वटा लास आउँछ। हामीले मरेका लासलाई बाक्सभित्र चाहिँ श्रद्धाञ्जली दिएर समृद्धको देश भनेर चाहिँ यहाँ नेताहरू खाएका छन्। त्यसकारण यहाँ अहिले यो अवस्थामा हामी जाने होइन, हामीले देशको राष्ट्रिय स्वाभिमानी प्रक्रियामा ल्याएर नेपालका युवाहरूलाई नेपालमै रोजगारी पाउनुपर्छ र कुनै पनि घरमा एक घरमा एउटा रोजगार दिए भनेर भन्ने होइन। वृद्धहरूलाई चाहिँ सम्मान दिएर 100 रुपियाँ दिए, 1000 रुपियाँ दिए भनेर चाहिँ यो किसिमले आउँछ। वृद्धहरूलाई दिनु न भन्ने अवस्थामा जाँदाखेरि चाहिँ प्रपगण्डा हुनसक्छ। वृद्धहरूलाई 100 रुपियाँ दिएर तिनीहरूको गीत गाउन लगाउने हो, युवाहरूलाई काम दिएर देश हाँक्नुपर्छ। त्यसकारण आजको अवस्थामा चाहिँ देश धराशयी छ, कारुणिक छ, मार्मिक छ, हृदय विदारक छ। कर तिर्ने भनेर कर चाहिन्छ भनेर कर लिन सक्ने र दिन सक्ने अवस्थामा जानुपर्छ।
कर भनेको आम्दानीमा राख्ने कर हो। कसैले आम्दानी कर्मचारी छ उसको आम्दानीको मासिक तलबाट वार्षिक तलबाट राज्यले चाह्यो भने 5%, 10%, 1000% लिन सक्छ। व्यापारीसँग लियो भने उसको व्यापारी व्यापारमा गरेको ब्यालेन्स सिट कति छ त्यसको नेट प्रफिटको आधारमा लिनुपर्छ। अब अहिले कर लगाएर चाहिँ तपाईँको हरेक चिजमा कर लगाउँदाखेरि एउटा व्यापारी कर्मचारीले 2000, 20,000, 25,000 तलब लिएर आउँछ, घरमा 5जना बच्चा हुन्छन्, अनि उसले हजारौँ ठाउँमा हजारौँ किसिमको कर तिर्दाखेरि उसले आफ्नो परिवार कसरी पाल्ने? देशमा आफू आफै बाँच्न नसक्ने अवस्थामा पुर्याउने, देशका युवाहरू विदेशमा पुर्याउने, अनि राज्य पश्चिमा फिरिङ्गीहरूको निर्देशनबाट यो राज्य सत्ता सञ्चालन गरेर यहाँ यस्तो तरिकाबाट जाने, यो तरिका होइन। हामी स्वाभिमान छौँ, हामी स्वाभिमानी नेपाली हौँ। हिन्दू राष्ट्रको सन्दर्भमा कुरा गर्दाखेरि
भनेपछि तपाईँले के अरे तपाईँको कुराहरू के होइन निकै लामो बोल्नुभयो, के राज्य सञ्चालन चाहिँ पश्चिमा देशको अथवा अरूको इसारामा चलेको छ भन्ने यहाँको भनाइ हो?
एक मिनटमा मेरो बुझाइ गलत पनि हुनसक्छ, गलत हुँदाखेरि भन्नुपर्छ, तर यथार्थमा आज नेपालको राज्य सत्ता चाहिँ पश्चिमा फिरिङ्गीहरूको निर्देशनमा चलिएको छ। हाम्रा नेपालीहरूले यहाँ सञ्चालन गरेका छन्। किनभने आफ्नो धर्म संस्कृति संरक्षण गर्ने प्रक्रियामा किन ख्याल आउँदैन? महेन्द्रनगरमा चेलीबेटीको त्यस्तो चाहिँ बलात्कार भएर हत्या भएको छ। राज्य सत्तामा चाहिँ बहुदल आइसकेपछि यस्ता चाहिँ नियन्त्रण गर्नको लागि यति लामो पर्नु पर्ने होइन। मदन भण्डारीकै कुरा गरौँ, प्रजातान्त्रिक योद्धा मदन भण्डारीलाई चाहिँ प्रजातन्त्रको लागि जस्तो प्रजातान्त्रिक सरकारले राज्य सञ्चालन गरेको छ, प्रजातान्त्रिक प्रधानमन्त्री छ, प्रजातान्त्रिक गृहमन्त्री छ, अनि उसको हत्या हुन्छ भने उसको पत्ता लगाउने प्रक्रिया खोज अनुसन्धान हुँदैन, काण्ड हेर्नुहोस्, काण्डै काण्ड छ। त्यस कारणले अहिले हामी के झोकिएका छौँ भने लोकतन्त्र, गणतन्त्र र गणराज्यको सपना बोक्दै देशलाई समृद्धि गर्नुपर्छ भन्दै यो समृद्धिको नाराभित्र चाहिँ 10वटा नेता र 50,000 कार्यकर्ताहरूलाई चाहिँ धनीमानी बनाएर सम्पूर्ण नेपालीहरू मर्ने मरणान्त अवस्थामा चाहिँ हामीले बाध्यात्मक रूपमा स्वीकारेको अवस्था छ। मैले भन्नुपर्दाखेरि प्रसङ्गवश धेरै कुराहरू गरिए, यथार्थमा ती सोच थिए। प्रजातन्त्र लोकतन्त्र भन्दा भन्दै हाम्रो वैदिक सनातनी धर्म संस्कृति मासियो, हाम्रो नेपाली गरिबहरू भएर दिनदिनै पिल्सिएर मरेका छन्। त्यसकारण भोलि गएर देशै समाप्त भयो भन्ने अवस्थामा नजाओस्। पश्चिमा फिरिङ्गीले यहाँ गरेको नाङ्गो नाचले गर्दाखेरि भोलि भारतले उसको सुरक्षालाई असुरक्षा महसुस गरेर, चाइनाले उसको असुरक्षा महसुस गरेर नेपालका कारणले हाम्रा दुईटा देशहरू सुरक्षा भएन, त्यस कारण हामीले हाम्रो देशको सुरक्षा गर्नुपर्छ भनेर उनीहरूले बेग्लै ढङ्गबाट नेपालमा आक्रमण अतिक्रमण गर्ने, पश्चिमाहरूले गर्ने र यो नेपालमा द्वन्द्वात्मक स्थितिको चाहिँ गृहयुद्ध मचाउनको लागि माओवादीको समयमा पनि त्यता गृहयुद्धमा चाहिँ 14,000 जनसेना सिद्धि र जातीय नाराको रूपमा गृहयुद्ध मचाउने रणनीति पश्चिमाहरूले चलाएका छन्। त्यसकारण यो प्रक्रियाबाट हामीले स्वाभिमानी रूपमा वैदिक सनातनी ओम गुन्जा राष्ट्रवादी केन्द्र भन्ने अभियानसहित जयम गुन्जा नेपालको नारासहित राष्ट्रवादी अभियानमा हामी होमिएका छौँ। हाम्रो यसको उद्देश्य लक्ष्यमा एक मिनट यहाँलाई भन्छु, उद्देश्य लक्ष्यमा अरू केही पनि छैन, हामी कसैसँग दुश्मनी छैन। के छ भने नेपालीले नेपालमै बाँच्नु पाउँछ पर्छ, विशेष देशमा लखटिनु मारिनु हुँदैन र यी बदमास फटा नेताहरू जति पनि छन् जुनसुकै जातका हुन्, तर अहिलेको परिप्रेक्ष्यमा बाहुनहरूले यो देश ध्वस्त पारेका छन्। यिनीहरूलाई समाप्त गर्दै राष्ट्रवादीले देश सत्ताको सञ्चालन गर्नुपर्छ, नेपालीले नेपालमै बाँच्नुपर्छ भन्ने अभियानका साथै अरू भन्नुपर्ने कुरा सन्दर्भ
अनि भनेपछि तपाईँको भनेको बाहुनलाई चाहिँ समाप्तै पर्नुपर्छ भन्नुभयो नि,
बाहुन समाप्त, जातको बाहुनले समाप्त पार्ने होइन।
ए बाहुनवाद चाहिँ।
म बाहुनवाद भनेर बाहुनवादलाई नै समाप्त, बाहुन र बाहुनवादको नामबाट एउटा कर्मकाण्डी शैलीबाट पनि लटपट्याउने, राज्यको शैलीबाट पनि लटपट्याउने र अरूले लट्याउने र उखान टुक्का गर्दै देश ध्वस्त पारेर पश्चिम क्रिस्चियन प्रक्रिया र सम्प्रदायबाट देशलाई ध्वस्त पारेको अवस्थामा त्यसबाट उनीहरू मात्र बटाउने होइन, चाइना र हिन्दुस्तानमा उनीहरूलाई असर पर्ने किसिमले नेपालमा गतिविधि भएर राष्ट्र विनाशमा जाला र विविध समस्याहरूमा हामी सावधानी हुनुपर्ने अवस्था।
तर अहिले त यहाँनिर जस्तै यहाँनिर होइन, यहाँनिर त होली वाइनको खुब चर्चा चलिरहेछ।
बडा मिठो प्रश्न गर्नु।
हजुर
कस्तो छ भने कसैले पनि शपथ खुवाउने प्रक्रिया हुन्छ।
हजुर,
म छोटकरीमा भन्छु, शपथ खुवाउने प्रक्रिया आफ्नो सम्प्रदायमा, धर्ममा, सम्प्रदायमा, जात जातिमा, पार्टीमा र राज्यमा पनि शपथ खुवाउने प्रक्रिया हुन्छ। त्यस्तै प्रक्रियाले पश्चिमाहरूले काङ्ग्रेसले सोनियाले, एमाले युरोपियन युनियनले माओवादीलाई, क्रिस्चियनहरूले क्लियरली मेरो आत्मभाषाबाट भन्दाखेरि उनीहरूले शपथ खुवाएर खेलाउँदै ल्याइसकेपछि पछि तिमीहरूको राज्य सत्ता हामीहरू तिमीहरूको देशमा ल्याउँछौँ, ल्याइसकेपछि तिमीहरूले यसरी देश चाहिँ क्रिस्चियनिटीलाई अगाडि बढाउने, हिन्दूहरूलाई समाप्त पार्ने, हिन्दू धर्म नाश गर्नुपर्छ भन्ने प्रक्रियामा शपथ खुवाएका कारणले त्यो क्रियाकर्म हुँदै पनि आयो र लास्टमा गएर होली वाइन खुवाइयो।
होली वाइन खुवाइयो
किन खुवायो? अब सबै कुरा भयो, तिमीले त यो त कहाँ गर्नुपर्छ भनेपछि उनीहरूले स्वीकारेपछि होली वाइन पनि सुटुक्क कोठामा खुवाइएन। हेर्नुहोस्, बडा इम्प्रस न्युकलको कथाको सहित तामझामसहित सरकार सेना वरिष्ठ प्रतिनिधिसहित सभामा लगेर राखियो।
तामझाम साथ
अब त्यो होली वाइन भन्दाखेरि त वास्तवमा वीर्यपान रहेछ, यी विविध कुराहरू छ जुन हाम्रो धर्म संस्कारले स्वीकार्ने कुरा होइन। त्यो चाहिँ के छ भने क्रिस्चियनिटीको कमिटमेन्ट हो। अब यसमा जाने हो भने कन्क्लुजन कुरामा भने यो देशमा 97% अहिले आएर 87% हिन्दूहरू छन्। समग्र रूपमा हाम्रो वैदिक सनातन ध्वस्त गर्नको लागि
तर के आधारमा चाहिँ 87% छ भन्नुहुन्छ? यहाँ त बुद्धिस्ट पनि त्यतिकै छन्, क्रिस्चियन पनि अहिले बढिरहेका छन्, थुप्रै छन् नि, के आधार के छ तपाईँको ठ्याक्क 87% भन्ने चाहिँ फ्याक्ट?
म फ्याक्ट भन्छु, यहाँले अन्यथा नमान्नु होला। डिभाइड एन्ड रुल गर्नको लागि जसरी सबै किसिमले खेलेका छन् त्यसै गरी डिभाइड एन्ड रुलमा पश्चिमा फिरिङ्गीहरूले पनि खेले। त्यस खेलको चक्करमा आएर लास्टमा आएर धर्म सम्प्रदायको प्रक्रियातिर गयो। अब बुद्धिस्ट छन् भन्ने प्रक्रियामा बुद्धको साधनामा बोधिसत्वचर्याबाट हामीले जाँदाखेरि के भन्छौँ? ओम मामे पिमे ओम भन्छौँ। अब त्यो मन्त्र गलत भन्न मिल्दैन, त्यो मन्त्र बुद्धको होइन भन्न मिल्दैन। उनीहरूले त्यो फ्र्याक्सन गरेर बुद्धिस्ट बेग्लै भने। अब यता आएर चाहिँ धर्म सम्प्रदायमा चाहिँ हिन्दूमा ओम नमः शिवाय हम ओम नमः शिवाय भन्छौँ। अब त्यो भन्दाखेरि ओम नमः भनिकन त शिवाय त आउँदैन। जब दुवै एउटा ट्र्याकबाट गइसकेपछि एउटै टाउको दुईवटा हात बेग्लै हुन्छ। त्यसकारण हामी वैदिक सनातनी हो। अब क्रिस्चियन, बोन आदि विभिन्न सम्प्रदाय छन्, ती पनि त्यसैबाट आएको हो। कन्क्लुजनमा हामी ओम वैदिक सम्प्रदायभित्रका 125 थरगोत्रका एक हौँ।
जस्तै अघि यहाँले बाहुनहरूले युद्धे सके भन्नुभयो होइन, तर अहिले पछिल्लो समय आएर भर्खरै हालसालै पनि होइन यो लोकसेवा आएको घटनालाई हेर्नुहोस्, यहाँनिर चाहिँ आदिवासी जनजाति अथवा दलित अल्पसङ्ख्यक र निम्नवर्गीयहरूलाई चाहिँ दिएको एउटा कोठा थियो, त्यो कोठा पनि कटाइयो, पछिबाट हेर्नुहोस् गुठी विधेयक पनि अर्कै के के गरियो के के भन्ने, यस्तो सम्बन्धी यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
बडा मिठो राम्रो प्रश्न गर्नुभयो। आदिवासी जनजाति भने जुन पहिलाको भाषामा अब चाहिँ शब्द त्यस्तै छन्, त्यो अब शब्द प्रयोगै नगरौँ। त्यो शब्दलाई चाहिँ अब आदिवासी जनजाति भनिएको छ। हाम्रो आदिवासी जनजाति जति पनि सम्प्रदायका दाजुभाइहरू हुनुहुन्छ, उहाँ हामीहरूको आँखाको नानी हो, मुटुको धड्कन हो, जिउँदा मान्छेको श्वास हो। हामीहरूको उहाँहरूमा त्यति नै सम्मान र स्नेह माया ममता छ। तर अलिकति के छ भने पश्चिमा फिरिङहरूले उहाँहरूप्रतिबाट खेलेर हामीमा युद्धको भाषाबाट अलिकति खेलेर ल्याउनु भयो। अब कोटाको जनजाति कोटाहरू जुन छ प्रसङ्गमा राजनीतिमा आएको कोटाको कुरा मैले भन्नुभन्दा नि यहाँले नै एउटा उत्तर दिनुहोस्। हामीले स्कुलमा पढाइसकेपछि स्कुलमा भएका विद्यार्थीमध्ये त्यो पढाउने टिचरले, स्कुलको टिचरले, क्याम्पसको टिचरले, युनिभर्सिटीको टिचरले कसैले पनि नम्बर दिँदाखेरि 95 र 85 नम्बर त्यो उसले जात हेरेर दिएको हुँदैन, टुपी हेरेर दिएको हुँदैन, नाक हेरेर दिएको हुँदैन, जसले जति ल्यायो त्यति नै दिएको हुन्छ। त्यसरी हाइएस्ट नम्बर ल्याइसकेपछि उसको हाइएस्ट क्यापासिटीको मान्छे भने त्यो क्वालिफाइड हुन्छ। अब पढाइको क्वालिटीमा कोटा भन्दाखेरि के पर्यो भने अब डक्टर पढ्न जानुपर्छ। त्यो डक्टर पढ्न त एउटा हाई कमान्ड दिमागको ट्यालेन्ट मान्छेले मात्र डाक्टर पढ्न सक्छ। त्यसले गर्दाखेरि क्वालिटीको मान्छे, एक्सलेन्ट मान्छेले डाक्टर पढ्न पठायो भने उनले राम्रोसँग पढेर आएर राम्रोसँग हाम्रो मेडिकल ट्रिटमेन्ट गर्न सक्छ। अब एक होइन, अलिकति मैले बोलिदिन्छु, बिचमा आउँछु म।
यहाँको भनाइ मतलब के बुझ्नु तपाईँ? जस्तै होइन
अब त्यसरी त्यसको सट्टा अब 95 नम्बर ल्याउने मान्छेलाई तल राख्ने, 55 नम्बर मान्छेले उहाँ पठाउँदा कोटामा दिँदाखेरि उसको पढाइको क्वालिटीको क्यापासिटी नहुने कुरो ध्रुवसत्य विज्ञानले पनि प्रमाणित गर्छ। त्यस्ता
यहाँको मलाई बुझिसकेँ होइन, जस्तै यहाँको मतलब कोटा लोकसेवाले काटे त्यो ठिकै भन्नुहुन्छ
लोकसेवाले काट्यो ठिक होइन कि लोकसेवाले काट्यो त्यो जागिरको प्रसङ्ग त्यो आफ्नो ठाउँमा छ। उनीहरूलाई आफ्नो बाँच्ने जीवन निर्वाह गर्ने प्रक्रियामा सम्पन्न ढङ्गबाट, स्वाभिमान ढङ्गबाट शानले बाँच्न सक्ने वातावरणमा अवसर दिनुपर्छ। तर विदेशमा पढ्ने डाक्टर, इन्जिनियर, पाइलट हुने प्रक्रियामा चाहिँ जसले 95 ओभर ल्याउँछ त्यसलाई डाक्टर बनाउनु पर्छ, त्यसमा कोटा राख्नुहुन्न, यो चाहिँ दुर्भाग्य हुन्छ भन्नु मेरो।
पर्छ, तर जस्तै खुल्ला प्रतिस्पर्धाको नियम ल्याएको छ लोकसेवाले होइन, जस्तै खुल्ला प्रतिस्पर्धा गर्नलाई पनि सबै समान हुनु पऱ्यो नि। अलिक महँगा महँगा बोर्डिङ स्कुलमा पढिरहेका छन्, प्राइभेट स्कुलमा पढिरहेका छन्, महिनाका लाखौँ तिरेर भने चाहिँ नि निम्नवर्गीय जोसँग पैसा छैन, बिहान के खाउँ बेलुका के खाउँ अहिले के लगाउँ भन्ने स्थितिका छन्, उनीहरू पनि पढाइबाट वञ्चित हुन चाहँदैन, उनीहरू पनि पढ्छन् तर सरकारी स्कुलमा पढ्छन्, एकदमै तपाईँ होमवर्क गर्ने समयमा पनि बिहान बेलुका काम घरको काम गर्नुपर्छ अनि होमवर्क गर्न भ्याउँदैन, जेन तेन मरितरी स्कुल जान्छ, मरितरी पास गर्छ। अनि त्यस्तो मान्छे, त्यस्तो विद्यार्थीसँग चाहिँ महिनाको लाखौँ तिरेर पढ्ने बोर्डिङ स्कुलको विद्यार्थीसँग कसरी कम्पेयर गर्ने र कसरी खुला प्रतिस्पर्धा गराउने? के भने चाहिँ प्रतिस्पर्धा गराउने भन्दा बोर्डिङ स्कुल र राम्रो राम्रो सुविधा सम्पन्न स्कुलमा पढेकोले मात्रै उच्च अङ्क ल्याउने भए, उच्च ओहदामा पाउने भए, ती गरिब निम्नवर्गीय जुन विद्यार्थी छ ऊ त सधैँ ऊ प्रतिस्पर्धामा जान सक्दैन, बोर्डिङ स्कुलमा पढेकोसँग प्रतिस्पर्धा गर्न सक्दैन, ऊ चाहिँ जागिर नखाने।
बहुत मिठो, बहुत राम्रो, बहुत सान्दर्भिक प्रश्न गर्नुभयो। यो देशको राज्य सत्ताको कमजोरी हो। गरिबको पार्टी कम्युनिस्ट भनेर चाहिँ अगाडि आएका एमाले, माओवादी र अहिले रिमिक्स नेकपा, यिनीहरूको कमजोरी हो।
यो देशमा पढ्ने प्रक्रियामा धनी र गरिबले पढ्ने बेग्लै प्रक्रियाका सिस्टम थालिनु हुँदैन। पढाइको प्रक्रिया एउटै क्याटेगोरीको हुनुपर्छ, एउटै स्कुल हुनुपर्छ, एउटै लेभलमा हुनुपर्छ र सम्पन्न व्यक्ति धनीले पनि त्यहीँ पढाउन सक्ने, त्यहीँ पढाउनु पर्ने, त्यहीँ चाहिँ करिकुलम लागु हुनुपर्ने, टिचर एउटै हुनुपर्ने हुनुपर्छ।
एउटै करिकुलम लागू हुनु पर्यो।
तर यो नभएर यहाँ सबै राज्य सत्ताको कमजोरी छ। तपाईँले एउटा कुरा म भन्छु, अलिकति हाँसो उठ्दो कुरा छ। हाम्रो देशमा स्वाभिमानी प्रक्रियाले भन्दाखेरि के छ भने अस्ति भर्खरै मात्र इन्डियाबाट चाहिँ त्यो विषादयुक्त खानेकुरो ल्यायो, चेकअप गर्न दियो दिएन आदि इत्यादि भन्ने कुराहरू भयो। तर के छ भने के गम्भीर रूपमा सोच्ने भने हाम्रो देशमा के छ भने अनाज उत्पादन गर्ने प्रक्रियाभित्रै चाहिँ तपाईँको के छ भने राजनीति चलिरहेको छ। यो राजनीतिको प्रसङ्ग भन्दाखेरि तपाईँलाई हाँसो उठ्छ अलिकति। के छ भने एकचोटि तराईतिर तपाईँको के भएको थियो भने मकै उत्पादन गरिएको थियो। मकै उत्पादन गर्दाखेरि मकै चाहिँ उत्पादन भयो, किसानहरूले ठुलो मकै भयो लिन गए, गइसकेपछि भाँच्दाखेरि गेडा थिएन। पश्चिममा गएर धान रोपिए, लह लह गयो, धान रोप्दाखेरि धानमा बालो थिएन। भनेपछि अन्न उत्पादन हुँदाखेरि वीर्य उत्पादन नहुने भनेपछि हाम्रो मान्छेहरूको यहाँ जनशक्ति ध्वस्त गर्ने प्रक्रियामा यसरी गरिरहेका छन्। अब उताबाट विषादी आउन दिएन, किन दिएन, इन्डियासँग झगडा गर्ने भन्नु भन्दाखेरि हामीले विषादी अरूसँग किन मागिरहनु पर्यो, हामीले हाम्रै देशमा उत्पादन गरेर हामी बाँच्न सक्ने किन गरेनौँ भनेपछि यहाँ उत्पादन अनाज उत्पादन गर्नु पनि यिनीहरू पछि परेका छन्। र हाम्रो जनशक्ति जुन उत्पादन गर्ने प्रक्रियामा यहाँले अघि भने जस्तै सम्पन्न धनीमानी चाहिँ यो हो क्रिस्चियन कम्युनिस्ट र क्रिस्चियन काङ्ग्रेसका धनीमानी सम्पन्न बाहुनहरू र क्षेत्रीयहरूको छोराछोरी चाहिँ ठुल्ठुला हाइकमान्डका स्कुलमा पढ्ने, अनि तिनै गरिब क्षेत्री बाहुन र चाहिँ जनजातिका छोराछोरी चाहिँ पढ्न नसकेर जनाएर फाट्या लुगा लाएर चाहिँ उतातिर पढ्ने, अनि कोटा पनि नदिने गरेर यी धनी मानी चाहिँ क्रिस्चियन कम्युनिस्टका चाहिँ नेता बाहुन र क्रिस्चियन काङ्ग्रेसका नेता बाहुनले यो गरिब जनजाति र गरिब क्षेत्री बाहुनलाई त संहार गर्ने प्रक्रियामा यो पश्चिमाहरूको फिरिङ्गीको नीति लिएर गएका छन्। त्यसकारण कन्क्लुजन कुरा के छ भने यो देश अब राष्ट्रवादीले चलाउनुपर्छ, बाहुनहरूलाई यो देशबाट घोक्रे ठ्याक लगाउनुपर्छ है, चाहे साम्प्रदायिक भन्नु चाहे असल बाहुनलाई स्वीकारिन्छ, उनीहरूलाई मान्नुपर्छ, उनीहरूलाई ढोक्नुपर्छ। हामीलाई वेदले के भनेको छ भने गुरुले मान्नु, बाहुनले मान्नु भने हिजो हामीले पनि मानेछौँ, अहिले पनि मानेछौँ, भोलि पनि मान्छौँ, घरमा कर्मकाण्ड पनि गर्छौँ। तर राज्य सत्ता सञ्चालन गर्ने बेला कानुनी प्रक्रियामा चाहिँ नीतिगत रूपमा नीति लागू गर्दै अब अस्ति गुठीको नियम लागू गरेर हाम्रो सनातन धर्मै ध्वस्त गर्ने प्रक्रियामा गए। यसले गर्दाखेरि अलिकति सतर्क र स्वाभिमानी भएर अब नेपाल राष्ट्रवादीहरूले हाँक्नुपर्छ, राष्ट्रवादी संस्था हुनुपर्छ। अब काङ्ग्रेस, कम्युनिस्ट, एमाले, राप्रपा साप्रपाका तरिकाबाट हुँदैन। राष्ट्रवादी भन्दाखेरि को राष्ट्रवादी? काङ्ग्रेसले म राष्ट्रवादी भन्छ, एमाले म राष्ट्रवादी भन्छ, राजवादीले म राष्ट्रवादी भन्छ, राप्रपाले म राष्ट्रवादी भन्छ। त्यो हिसाबले अब हिन्दू राष्ट्रवादी नै होइन, क्रिस्चियन राष्ट्रवादी होइन, बाहुन राष्ट्रवादी, ओम गुन्जा राष्ट्रवादी। ओम गुन्जा राष्ट्रवादी भनेको के त भने वेद भनेको हाम्रो सनातन वैदिक धर्म विश्वको धर्म हो। त्यो वेदलाई जान्नलाई ओम गुन्जाएपछि जानिन्छ। ओम राष्ट्रवादी संस्थाले काम गरेर जानुपर्छ। यसको लागि हामी कसरी गरेका छौँ भन्दाखेरि हामी देशभरि खुला भूमिगत रूपमा र भूमिगत रूपमा दुवै ढङ्गले हामीले आफ्नो किसिमले चलेका छौँ। हाम्रो सञ्जाल छ। अब केही महिनापछि हामीले आफ्नो कार्यक्रम अगाडि बढाएर ल्याएका छौँ। यसमा चाहिँ हाम्रो हिंसात्मक प्रक्रिया छैन, द्वन्द्वात्मक प्रक्रिया छैन, वैचारिक र बौद्धिक विद्रोहका साथ हामी अघि बढेका छौँ। वैचारिक
भनेपछि तपाईँहरू चाहिँ बाहुनलाई, तपाईँहरूको ओम गुन्जाले चाहिँ बाहुनलाई खेद्ने,
बाहुनलाई खेद्ने होइन, बाहुनहरूलाई मान्ने, जो ब्रह्मत्व ज्ञान प्राप्त गरेका बाहुनहरू छन् तिनीहरूलाई शिरमा राखेर मान्ने, स्वीकार्ने, गोडा पनि ढोक्ने, माला पनि लगाउने होइन।
राजनीतिक हिसाबले खेद्ने।
सुन, मान्ने बौद्धिक ज्ञान भएका, आत्मज्ञान तत्त्वज्ञान भएका, ब्रह्मत्व भएका बाहुनलाई ढोक्ने मान्ने। त ब्रह्मत्व नभएका त्यो होलिवान खाएर चाहिँ पार्टीका धाक लगाएर ल्याङ ल्याङ गर्ने बाहुनलाई चाहिँ ठोकेर लखट्नुपर्छ। यसमा दुई मत छैन। हिजो एमाले जिन्दाबाद, काङ्ग्रेस जिन्दाबाद, माओवादी जिन्दाबाद भनेर हिँडेका यी हजारौँ लाखौँ, आज 84 लाख 75 लाख हाम्रा युवाहरू विदेशमा रोएका छन्। हिजो माओवादी युद्धमा चाहिँ होमिएका, कति काटिएका, कति कुटिएका उनीहरू चाहिँ अहिले आएर चाहिँ जुन अयोग्य लडाकु भनिसकेपछि विदेशमा रोएर तिनीहरूको कार्मिक मार्मिक हृदय विदारक स्पन्दनलाई हामीले कसरी साथ दिने त भन्दाखेरि उनीहरू उहाँ रोए पनि उनीहरूको आँसुलाई हामीले ख्याल गरेर अब तिमीहरू विदेशमा जानु पर्दैन, अब बाँकी युवाहरू जानु। आज हामीले क्याम्पस स्कुल पढेका छौँ, थुप्रै विद्यार्थीहरू जान्छन्। एसएलसी पास गरिसकेपछि अब त्यत्रो पढानी लगानी गरिसकेपछि अब काम गर्न केही गर्नुपर्छ नि त मेरो देशमा भन्न नसकेर सर्टिफिकेट बुझाएर विदेशमा कमाएर बन्न जाने, यस्तै बेरोजगारी फ्याक्ट्री बनाउने यो शिक्षा नीति नै गलत छ। यो शिक्षा नीतिलाई परिमार्जन गर्नुपर्छ, नेपालीहरूलाई यहीँ स्वाभिमान बनाउनुपर्छ भन्ने अभियान नाराको रूपमा होइन, कर्मक्षेत्रको रूपमा होइन। हाम्रा जङ्गल जडीबुटी खाने विभिन्न रूपमा छन्। अहिले
जस्तै तपाईँले भन्नुभयो स्वदेशमै रोजगारको सिर्जना गर्नुपर्छ, स्वदेशमै अवसर दिनुपर्छ युवाहरूलाई भन्नुभयो होइन, अवसर दिने चाहिँ कसले? सरकारले गरेको छैन कि तपाईँले दिने हो?
हो, हामीले दिन्छौँ, हामीसँग स्वाभिमानी छ।
कसरी दिनुहुन्छ?
हामीसँग तागत छ, हामीसँग क्षमता छ, हामीसँग विधि र उपायहरू छन्। दिने कसरी भने ज्यादु गरेर त दिने होइन। त कसरी दिने? तपाईँको जङ्गल के अरे जडीबुटी छैन, हामी हजारौँ अनगिन्ती 1 किलोको चाहिँ 50-60 लाख 1 करोड पर्नेसँग जडीबुटी छन्, तिनलाई चाहिँ तस्करको रूपमा होइन राज्यको स्रोतको रूपमा परिचालन गर्नुपर्छ। अब अहिले यो अमला 1 क्विन्टल जडीबुटी
तर भन्नु त यसरी ओम गुन्जा सानुजी एक मिनट, जस्तै भन्नु त यसरी सबैले भन्छन् होइन, सबैले भन्छन्, तर यो नाराको रूपमा भन्छन्,
सबैले भन्छन्, त्यो उनीहरूले नाराको रूपमा भन्दै आए, तर व्यवहारमा काम गर्ने प्रक्रियामा उनीहरूले गर्ने। हिजो एमाले पनि त्यसो भन्थ्यो, काङ्ग्रेस पनि त्यसो भन्थ्यो, माओवादी पनि त्यसो भन्थ्यो।
तपाईँहरू चाहिँ कसरी व्यवहारमा उतार्नुहुन्छ त्यसलाई?
राज्य सत्ता उनीहरूकोमा गएर 2/3 सरकार ल्याएर आफ्नो गरिसकेपछि अरू केही पनि नगरे पनि यो वृद्धहरूलाई बाँड्नु सट्टा युवकहरूले चाहिँ रोजगारीमा संलग्न गर्ने कार्यनीति ल्याएको भए, स्वाभिमानी गर्ने कृषि नीति ल्याएको भए, यी कुराहरू स्वाभिमान बन्ने रणनीतिक कार्ययोजना नै यिनीहरूले ल्याएनन्। किन ल्याएनन् भन्दाखेरि स्वाभिमानी बन्ने रणनीति र कार्ययोजना ल्याएपछि जनता स्वाभिमान बन्छन्, उनीहरू विदेश जाँदैनन्, देश बलियो हुन्छ, जनता बलिया भए देश बलियो हुन्छ भन्ने पृथ्वीनारायण शाहको उद्घोष उहाँले गर्नुभएको थियो। जनतै लुलो भएपछि देश कहाँबाट हुन्छ? त्यसकारण जनतालाई कसरी निर्बल बनाउन सकिन्छ भन्दाखेरि यसरी स्वाभिमानी बन्ने प्रक्रिया नगरिकन जनतालाई निर्बल बनाएपछि बाध्यात्मक रूपमा हाम्रा विदेशीका हुन् र हामीले भनेअनुसार गर्ने कर्ममा हामी गर्न सक्ने सक्षम योजना, नीति र कार्य रणनीतिसहित व्यवहारमा उत्रिएका छौँ। यो हामी सफल गरेर छोड्छौँ।
के तपाईँहरू चाहिँ फुमन्तर जादु गर्ने बित्तिकै त्यो अवसर दिइहाल्नुहुन्छ?
होइन, मिठो त असाध्यै मिठो प्रश्न गर्नुभयो होइन। अब यिनले 47 सालदेखि, एक मिनट यहाँलाई भन्छु, 47 सालदेखि अहिलेसम्म 29 वर्षसम्म यिनीहरूले सम्पूर्ण राज्य सत्ता कब्जा गरेर हिजो अनेक रणनीति गरेर यिनीहरूले केही पनि गर्न सकेनन् भने अब हामी पनि फुमन्तर गर्ने होइन। हामीले अहिले यहाँ जति पनि बोलिएका कुराहरूलाई तपाईँले मनन गर्नुहोस्, बोलिएका जति पनि कुराहरू छन् त्यसलाई एक वचन यहाँले नकाट्नु होला, किनभने सेन्सर हुने प्रचलन पनि मैले सुनेको छु। त्यसमा भनेका बोलेका कुराहरू जति सम्पूर्णमा जवाबदेही लिन्छु, जवाबदेही हुन्छु। तर के छ भने बोलेको कुरो अभियान र नाराको रूपमा सत्ता प्राप्त गरेर चाहिँ राज्य सत्ता जाने प्रक्रियामा मात्र जाने होइन, रणनैतिक हिसाबले कार्ययोजना गर्नुपर्छ। गरिबको पार्टी क्रिस्चियन कम्युनिस्ट क्रिस्चियन काङ्ग्रेसले नेपालका गरिबहरूलाई उत्थान गर्ने रणनैतिक कार्ययोजना केही पनि नलाएर गरिबलाई झन् गरिब बनाएर चाहिँ जाने प्रक्रियामा लगेको हुँदाखेरि देश ध्वस्त हुँदैछ र सनातन वैदिक धर्म सनातन ध्वस्त गर्ने प्रक्रियामा पश्चिमा क्रिस्चियनको निर्देशनबाट चलेको सरकार र पार्टी भएको कारणले यिनीहरूले नीतिगत रूपमा हाम्रा 150 थर गोत्रका चाहिँ ओम मामे बिमे हुम र ओम नमः शिवाय पूजकहरूलाई चाहिँ यो रूढी भन्दै यो संस्कार मास्ने प्रक्रियामा आज देशको सरकार सत्ता र नीति कार्यक्रम कानुन समेत बन्दै आएका छन्। यसमा अलिकति सतर्क र होसियार हुँदै हामी अगाडि बढ्नुपर्ने अवस्था आएको छ र हामी बढिसकेका छौँ।
हुन्छ ओम गुन्जा सानु थापाजी होइन, निकै मिठो कुरा उठाउनुभयो यहाँले, निकै समय सान्दर्भिक पनि कुरा उठाउनुभयो। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ होइन, यहाँसँग कुरा गर्ने मन त अझै थियो, तर अलिकति समय पनि अलिक लामै कुरा भइसक्यो। फेरि हामी अर्को भागमा पक्कै पनि यहाँसँग बाँकी कुरा गर्ने नै छौँ। अहिले हामी बिदा लिनुपर्ने हुन्छ र हामी छुट्नुभन्दा अगाडि चाहिँ हामीलाई जति पनि हेरिरहनु भएको छ दर्शकहरूले, उहाँहरूलाई के भन्नुहुन्छ, तपाईँको मेसेज चाहिँ के छ अन्तिममा भनिदिनुहोस्।
अब मैले यहाँले अवसर दिनुभएको हुँदाखेरि अन्तिममा आएँ, धेरै बोल्नु उचित छैन। म 36 सालमा प्रजातान्त्रिक लडाइँमा म पनि उभिएको हुँ र 40 सालदेखि अहिलेसम्म चाहिँ प्रजातन्त्र र चाहिँ वैदिक सनातन धर्म संरक्षणको लागि चाहिँ म आफ्नो अभियानमा हिँडिरहेको छु। दर्शकवृन्दहरू उहाँहरूले हेरिरहनु भएको छ के मैले बोलेका उचित अनुचित उहाँहरूले समालोचना गर्नु छ। अन्तमा के भन्न चाहन्छु भने हामी फुटेर होइन जुटेर हामी अगाडि बढ्नुपर्छ। हामी काङ्ग्रेस कम्युनिस्ट भनेर होइन, हामी वैदिक सनातनी देवपूजकहरू एक हौँ। जात जति भए पनि हाम्रो संस्कार एउटै हो। पिता पुर्खा हाम्रा के थिए, आफ्ना जातअनुसारका पिता पुर्खा थिए। हिजो नालापानीमा गोरा लड्ने बेलामा हाम्रा सबै पिताहरू लडेका थिए, हाम्रो काँगडाको युद्धमा लड्ने बेलामा हाम्रा सबै पिताहरू लडेका थिए। त्यसरी आफ्ना पिता पुर्खाले लडेर बचाएको देशलाई अब हामी उनैका छोराछोरीले चाहिँ ध्वस्त हुने अवस्थामा जानु हुँदैन। त्यसकारण हिन्दू धर्म, राजा, राज संस्था आदि इत्यादिमा चाहिँ आलोचना समालोचना गरेर डिभाइड एन्ड रुलबाट चाहिँ देश ध्वस्त गर्ने अवस्थामा त्यसमा नगएर हिन्दू काङ्ग्रेस, हिन्दू एमाले, हिन्दू माओवादी, Hindu voter Congress, Hindu voter UML, Hindu voter माओवादीहरू हामी एकबद्ध भएर देवपूजकहरू एकताबद्ध भएर यी भनेका कुराहरूलाई कार्यरूपमा अङ्गीकार गर्दै हामीले आफू स्वाभिमानी सतर्क भएर यो देश बचाउनुपर्छ, हामी बाँच्नुपर्छ। विदेशीको गुलाम र दास भएर विदेशमा आफ्ना चेलीबेटी र छोराहरू कटाएर यो देश समृद्ध हुँदैन।
हस् हस् सानुकाजी थापाजी, यहाँलाई धेरै धेरै धन्यवाद।